नमस्कार साथीहरू, हाम्रो च्यानलमा स्वागत छ। आजको यो कथामा हामी एउटा यस्तो भावनात्मक र रोचक जीवन यात्राबारे कुरा गर्न जाँदैछौँ जसले तपाईको मन छुनेछ। पूरा कथा अन्तसम्म हेर्नुहोस्, किनकि अन्त्यमा एउटा महत्त्वपूर्ण सन्देश लुकेको छ। आरती नेपालको बुटवलमा बस्ने 18 वर्षकी युवती थिइन्। उनकी आमा दोस्रो विवाहपछि नयाँ परिवारसँग बस्न थालेकी थिइन्। घरमा आमा, सौतेला बुबा र बिरामी हजुरआमा थिए। आरती सानो उमेरदेखि नै जिम्मेवार थिइन्। घरको काममा सहयोग गर्ने, हजुरआमाको हेरचाह गर्ने र पढाइमा ध्यान दिने उनको दैनिकी थियो। केही समयका लागि आमा अस्पतालमा हजुरआमासँग बस्नुपर्ने भएपछि घरमा आरती र सौतेला बुबा मात्र रहनु पर्यो। त्यो समयमा आरतीलाई घरको वातावरण पहिले जस्तो सहज लागिरहेको थिएन। सौतेला बुबाको व्यवहार कहिलेकाहीँ उनलाई असहज र अप्ठ्यारो लाग्ने गर्थ्यो, तर उनी डर र अन्योलका कारण कसैसँग खुल्न सकिरहेकी थिएनन्। एक रात घरमा उनीहरू मात्र हुँदा सौतेला बुबाले सामान्यभन्दा फरक तरिकाले कुरा गर्न थाले। आरतीलाई त्यो कुराकानी असहज लाग्यो र उनलाई मनमा डर र तनाव बढ्यो। उनले त्यहाँबाट बाहिर निस्केर आफ्नो कोठामा जान चाहिन्। केही दिनसम्म उनी भित्रभित्रै डर र असहजतासँग जुधिरहिन्। अन्तत उनले हिम्मत गरेर आफ्नी आमासँग सबै कुरा भन्न निर्णय गरिन्। आमाले छोरीको कुरा गम्भीर रूपमा सुनिन् र परिवारभित्रको वातावरण बुझ्ने प्रयास गरिन्। त्यसपछि आरतीलाई सुरक्षित राख्ने निर्णय भयो र उनलाई पढाई तथा सुरक्षित वातावरणतर्फ फर्काउने व्यवस्था गरियो। समयसँगै आरतीले बिस्तारै आफ्नो आत्मविश्वास फर्काउन थालिन्। उनले बुझिन् कि डरभित्र बस्नुभन्दा समयमै कुरा भन्नु नै आफूलाई सुरक्षित राख्ने सबैभन्दा राम्रो उपाय हो। आरतीको जीवनमा त्यो कठिन समयपछि सबै कुरा बिस्तारै बदलिन थाल्यो। घरको वातावरण फेरियो। आमाले पनि छोरीको भावनालाई बुझ्दै उनलाई अझ धेरै साथ दिन थालिन्। आरतीले फेरि आफ्नो पढाइमा ध्यान दिन थालिन् र आफूलाई पहिलेभन्दा बलियो महसुस गर्न थालिन्। समय बित्दै जाँदा आरती कलेज पढ्न बुटवलबाट काठमाडौँ आउँछिन्। नयाँ सहर, नयाँ वातावरण र नयाँ मानिसहरूबीच सुरुमा उनी अलि डराइन् नि, तर यही नयाँ यात्राले उनको जीवनमा एउटा नयाँ अध्याय सुरु गरिदियो। कलेजमा आरतीको भेट समीरसँग हुन्छ। समीर शान्त स्वभावको, जिम्मेवार र अरूको सम्मान गर्ने केटा थियो। सुरुमा उनीहरूको भेट सामान्य साथीको रूपमा हुन्छ। असाइनमेन्ट, कक्षा र ग्रुप स्टडीमा उनीहरू सँगै काम गर्न थाल्छन्। समीर आरतीको मौनता बुझ्ने खालको थियो। उसले कहिल्यै उनलाई दबाव दिएन, केवल सम्मान र सहयोग मात्र गरिरह्यो। आरती पनि बिस्तारै उसको उपस्थितिमा सुरक्षित महसुस गर्न थालिन्। पहिले जसरी डर र असहजता उनको मनमा थियो, त्यो बिस्तारै कम हुँदै गयो। एक दिन कलेजपछि पानी परिरहेको थियो। आरती छाता बिना बाहिर निस्किएकी थिइन्। समीरले देखेर आफ्नो छाता उनको साथमा राखिदियो। त्यो सानो व्यवहारले आरतीको मनमा अनौठो शान्ति भरियो। उनी पहिलो पटक धेरै समयपछि हल्का मुस्कुराइन्। दिनहरू बित्दै गए र उनीहरूको मित्रता गहिरिँदै गयो। समीरले आरतीलाई उनको सपना सम्झाइरह्यो, आत्मविश्वास बढाउन सहयोग गरिरह्यो। आरती पनि फेरि आफ्नो जीवनलाई नयाँ रूपमा हेर्न थालिन्। एक साँझ कलेजको पुस्तकालयमा उनीहरू सँगै पढिरहेका थिए। बाहिर हल्का चिसो हावा चलिरहेको थियो। समीरले बिस्तारै आरतीलाई भन्यो कि ऊ उनको साथमा हुँदा जीवन अझ सरल र राम्रो लाग्छ।
आरती केही क्षण चुप लागिन्, तर उनको आँखामा पहिलो पटक भरोसा र भावनाको उज्यालो देखिन्थ्यो। त्यो क्षण उनीहरूको सम्बन्ध केवल मित्रताभन्दा अलिक गहिरो महसुस हुन थाल्यो। तर दुवैले हतार गरेनन्। उनीहरू एकअर्कालाई बुझ्दै, सम्मान गर्दै अगाडि बढ्न चाहन्थे। समयसँगै आरतीले आफ्नो विगतलाई स्वीकार गर्न सिकिन् र भविष्यतर्फ हेर्न थालिन्। समीर उनको जीवनमा केवल एक साथी होइन, एक यस्तो सहारा बन्यो जसले उनलाई फेरि जीवनमा विश्वास गर्न सिकायो। र आरतीले बुझिन् कि जीवनमा जति नै अन्धकार किन नहोस्, सही साथ र समयले सबै कुरा फेरि उज्यालो बनाउन सक्छ। समयसँगै आरती र समीरको सम्बन्ध अझै गहिरो हुँदै गयो। उनीहरू बीचको मित्रता अब एक यस्तो भरोसामा बदलिँदै थियो जहाँ शब्दभन्दा बढी बुझाइ थियो। काठमाडौँको जाडो बिहानमा कलेज पुग्दा समीर प्राय आरतीको प्रतीक्षा गरिरहेको हुन्थ्यो। कहिलेकाहीँ उसले चिया ल्याइदिने, कहिलेकाहीँ नोट्स सेयर गर्ने सानो सानो व्यवहारले आरतीको मनमा एक प्रकारको शान्ति भरिदिन्थ्यो। आरती पहिले धेरै चुप रहने स्वभावकी थिइन्, तर समीरसँग हुँदा उनी बिस्तारै खुलेर बोल्न थालेकी थिइन्। आफ्ना सपना, डर र भविष्यका योजना सबै कुरा उनी अब साझा गर्न सक्थिन्। एक दिन कलेजमा सांस्कृतिक कार्यक्रमको तयारी भइरहेको थियो। सबै विद्यार्थीहरू व्यस्त थिए। आरतीलाई स्टेज सजाउने जिम्मा दिइएको थियो र समीर पनि त्यही टिममा थियो। दिनभरको कामपछि साँझ कलेज प्राङ्गण शान्त थियो।
हल्का हावा चलिरहेको थियो र बत्तीहरूको उज्यालोले वातावरण अझै सुन्दर देखिन्थ्यो। काम सकिएपछि आरती केही थकित भएर बेन्चमा बसिन्। समीर पनि उनीसँगै बस्यो र लामो समयपछि पहिलो पटक मौनता तोड्दै भन्यो कि ऊ आरतीलाई धेरै सम्मान गर्छ र उनको साथमा हुँदा आफू पनि राम्रो मान्छे बन्न प्रेरित हुन्छ। आरतीले सुरुमा केही भनिनन्, केवल मुस्कुराइन्, तर त्यो मुस्कानमा धेरै भावना लुकेको थियो। विगतको डर, वर्तमानको शान्ति र भविष्यको आशा सबै एकैपटक महसुस भइरहेको थियो। दिनहरू बित्दै जाँदा उनीहरूको सम्बन्ध अझै स्पष्ट हुँदै गयो। समीरले कहिल्यै आरतीलाई दबाब दिएन। उसले सधैँ उनको निर्णयलाई सम्मान गर्यो। यही कुरा आरतीको मनमा उसप्रति विश्वास अझ बढाउँदै लग्यो। एक साँझ काठमाडौँको बागमती किनारमा उनीहरू सँगै हिँडिरहेका थिए। पानीको हल्का आवाज, चिसो हावा र सहरको झिलमिल बत्तीहरूले वातावरण निकै सुन्दर बनाएको थियो। समीरले आरतीलाई सोध्यो कि के उनी आफ्नो विगतलाई पूर्ण रूपमा पछाडि छोडेर नयाँ जीवन सुरु गर्न तयार छिन्? आरती केही क्षण चुप रहिन्। त्यसपछि उनले भनिन् कि विगत कहिल्यै पूर्ण रूपमा बिर्सन सकिँदैन, तर त्यसले भविष्य निर्धारण गर्न दिनु हुँदैन। यो कुरा समीरलाई निकै गहिरो लाग्यो। त्यही साँझ उनीहरूले एकअर्कालाई अझ राम्रोसँग बुझ्ने वाचा गरे। कुनै ठूलो घोषणा थिएन, कुनै हतार थिएन, केवल विश्वास र सम्मान थियो। समयसँगै समीर आरतीको जीवनको त्यस्तो हिस्सा बन्यो जसले उनलाई फेरि हाँस्न सिकायो, सपनामा विश्वास गर्न सिकायो। आरतीले पनि समीरलाई बुझ्न थालिन् कि साँचो सम्बन्धमा ठूलो शब्द होइन, सानो साथ र निरन्तर भरोसा महत्त्वपूर्ण हुन्छ। काठमाडौँको त्यो भीडभाडमा पनि उनीहरूको संसार शान्त र आफ्नै जस्तो लाग्थ्यो।
आरतीले पहिलो पटक महसुस गरिन् कि जीवन केवल सङ्घर्ष मात्र होइन, कहिलेकाहीँ सुन्दर सुरुवात पनि हुन्छ जहाँ सही मान्छेले साथ दिन्छ। समय अझै अघि बढ्दै गयो र आरती र समीरको सम्बन्ध केवल साथसम्म सीमित रहेन, बरु एक गहिरो भावनात्मक बन्धनमा बदलिँदै गयो। उनीहरू बीचको बुझाइ यति गहिरो भइसकेको थियो कि अब धेरै कुरा शब्दबिना नै महसुस हुन थाल्थ्यो। काठमाडौँको जाडो अझै बढ्दै थियो। बिहान कलेज जानु अघि समीर प्राय आरतीलाई मेसेज गरेर सोध्थ्यो कि उनी न्यानो कपडा लगाएर आएकी छिन् कि छैनन्। यो सानो सानो खयालले आरतीको मनमा एक प्रकारको अपनत्वको भावना जन्माइरहेको थियो। आरती अब पहिले जस्तो डराउने वा चुप बस्ने अवस्थामा थिएनन्। उनी आत्मविश्वासी बन्दै गएकी थिइन्। समीरको साथले उनलाई आफ्नो विगतको घाउलाई स्वीकार गर्न र भविष्यलाई नयाँ नजरले हेर्न सिकाएको थियो। एक दिन कलेजमा परीक्षा नजिकिँदै थियो। पुस्तकालयमा पढाइ चलिरहेको थियो। आरती केही प्रश्नमा अल्झिएकी थिइन्। समीरले शान्त रूपमा बसेर उनलाई बुझाउँदै थियो। त्यो क्षणमा आरतीले पहिलो पटक महसुस गरिन् कि सही साथ हुँदा कठिन कुरा पनि सजिलो लाग्छ। परीक्षा सकिएपछि कलेज केही दिनका लागि बन्द भयो। त्यस समयमा समीरले आरतीलाई सहर घुम्न लैजाने योजना बनायो। उनीहरू काठमाडौँको शान्त ठाउँहरूमा घुम्न गए जहाँ भिड कम थियो र वातावरण शान्त थियो। बौद्ध स्तूपको वरिपरि हिँड्दा आरतीले लामो सास फेर्दै भनिन् कि अब उनलाई जीवन फेरि सुरु भएको जस्तो लाग्छ। समीरले केवल मुस्कुराउँदै उनलाई हेरिरह्यो। उसको आँखामा आरतीप्रति गहिरो सम्मान थियो। त्यो दिन उनीहरू लामो समयसम्म सँगै बसे, धेरै कुरा गरे, धेरै मौनता पनि साझा गरे। कहिलेकाहीँ मौनताले पनि भावना स्पष्ट बनाउँछ भन्ने कुरा उनीहरूले त्यही दिन बुझ्न थाले। केही समयपछि समीरले आफ्नो भावना स्पष्ट रूपमा व्यक्त गर्यो। उसले आरतीलाई भन्यो कि ऊ उनलाई केवल साथीको रूपमा होइन, आफ्नो जीवनको हिस्सा बनाउन चाहन्छ। यो कुरा सुन्दा आरती केही क्षण मौन भइन्। उनको मनमा विगतका अनुभवहरू, डर र आत्मसङ्घर्ष एकपटक फेरि आए। तर यसपटक त्यो डरले उनलाई रोक्न सकेन, किनभने समीरको भावना दबाव होइन, सम्मान र धैर्यले भरिएको थियो। आरतीले बिस्तारै भनिन् कि उनी पनि समीरलाई आफ्नो जीवनमा विशेष स्थान दिन चाहन्छन्, तर उनी हतारमा कुनै निर्णय लिन चाहन्नन्। उनी सम्बन्धलाई समय र विश्वासले बलियो बनाउन चाहन्थिन्। समीरले उनको निर्णयलाई पूर्ण रूपमा स्वीकार गर्यो। यही स्वीकारोक्तिले उनीहरूको सम्बन्धलाई अझ मजबुत बनायो। कुनै बाध्यता थिएन, केवल समझदारी थियो। दिनहरू बित्दै गए र उनीहरू अझ नजिक हुँदै गए। साना साना खुसीहरू, सँगै पढाइ, सँगै हिँडाई र भविष्यका योजनाहरूले उनीहरूको सम्बन्धलाई अझ गहिरो बनाउँदै लग्यो। आरतीले बुझिन् कि साँचो प्रेम केवल भावना मात्र होइन, सुरक्षा, सम्मान र धैर्यको मिश्रण हो र समीरले उनलाई यो सबै महसुस गराइदिएको थियो। जीवनको अन्ध्यारो पाटोबाट निस्केर आरती अब एउटा यस्तो यात्रामा थिइन् जहाँ आशा, विश्वास र प्रेम सँगसँगै अघि बढिरहेका थिए। यदि तपाईलाई यो कथा मन पर्यो भने भिडियो लाइक गर्न नबिर्सनुहोस्, कमेन्ट गरेर आफ्नो विचार अवश्य बताउनुहोस् र यस्तै रोचक कथाहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।